गाइस, यो भने मकै रुङ्ने मान्छे हो। राति 100वटा स्यालायो भने यो एउटा पुत्लाले काम लाग्छ। अब यो संसारमा मान्छेको कामै छैन। एक बिघामा दुईटा पुत्ला, यस्तै हो दिदी। यो मकै बारी हो, मकै बारीमा बँदेल आउँछ, यो फुटेर पुत्लाहरू राख्ने गरिन्छ। यो गाउँ खान आउँछ, मकै खान आउँछ, ऊ खान त मान्छे आउँछ, तर मान्छे तर्साउनलाई
डराएर भाग्छ।
अब हामी लगभग हाम्रो एरियातिर आइपुग्यौँ। अब यस्तो आसिफ सिम्नु।
खोइ कसो हाल्नु?
चाइनिज त्यति सोभा सोभा जाँदा हो या जात्तामा के मकै हेर्नु होला नि। आमामा, हेर्नुहोस् साथीहरू, हामी अब यस्तोमा खोजी गर्दैछौँ त्यो चिज होइन, जुन चिज खोज्न आएको त्यसको लागि तलासी गर्दैछ। अब यो घारीमा खोज्ने हो, घारीमा भेट्यो भने खन्दै खन्दैन दिने दे।
क्या दिगम चाहिँ
होले खाएपछि तिमी खाली खाँदैनौँ के प्रोदी लोङ बजाएर होस् लोङ यता अनि साइकल ल्याउनु भएपछि यो लाइनमा बँदेल पनि भेटिन्छ साथीहरू। बँदेल आयो भने कोदाली लानिदिन्छु जान। अब यहाँ कहाँ पाउँछ त्यो चिज, खोज्दैछु हामीहरू। भेट्यो भने तपाईँहरूलाई पनि पठाउने छु। डेलिभरी हुन्छ है, डेलिभरी। हला मैले मुनु। अब माङमा मुला रोसालाई मे त ल। त्यही। खोइ। हामीलाई मामाले लोकेसन देखाउँदैछ, बाबा भन्छ, कहाँ हो बाबा? होला मे के खोज्दैछ भने त। तङबढी हामी तरुल खोज्न आएको होइन गाउँलाई। यसो गाउँतिर अब छुट्टीको बेला, जाडोको बेला होइन, जाडो हुन्छ घर बस्दैन, त्यही भएर यसो बाहिर हिँडिरह्यो भने हात खुट्टा तन्किन्छ। अनि यसो कोदाली चलाउन पायो भने त राम्रै हुन्छ। अब यतातिर कहीँ होला कि भनेर खोजेको, तरुल चाहिँ भेट्ने हो कि भेट्ने होइन, तैपनि अब भित्रै बँदेलले कोटाएको रहेछ। तोङमा माङज्याङ मान्छे झाटो खोले हुनु। जसले तरुलको बोट देख्यो भनेर लिएर आएको, ऊ माथि कौसै कौसो छ। अब त्यो कौसोलाई भेट्यो भने त के है? कौसो ज्याटिम जाटा।
याप्से उसिप चाहिन जम्मान। ए, अनि लेन्दा बत्तु।
कौसो ज्याटिम जो भन्दा ngaछङ निबा जा मातो मे। मे त बा मोगे जा मातो मातो नि त बा। उजो टक्कले माला घरबडी। फेरि दिन्छ डिब्रो। हाजी यार त पनि भाइ। काले मेले ला आइन। जसो टोलबडी। दाजु, यो त्यो जसो टोलबडी नि बा। हाको पुरै त्यो।
थामा।
चोदै वर्षा।
प्लु नु अन्जा टिसी माने खान्दो फि।